मम्मी नमस्ते।
ओ यो पो आएछ, आइज आइज, बस बस।
नमस्ते नानी। के छ दिदी, सन्चै छ?
हामी अहिले ठिक छु। अनि के छ तेरो खबर?
मेरो त के हुनु, बेहाल छ।
किन
के हुनु नि अब, तेरो ज्वाइँले अर्की ल्याएर मलाई त घरबाट निकाल्दे।
यिनी पनि कहिले नसुझिदिने भयो है।
यसो दिदीबहिनी दुःख सुखको गफ गरौँ, नानीलाई चाहिँ बरु उता पठाइदिएन।
ल नानु जाऊ तिमी, खाजा खाएको छ, अब एकछिनपछि अहिले फोटो अहिले पछि खिच्ने हस्। ल जाऊ खेलेर बस हस्। अनि के भयो तँलाई त्यस्तो?
के भयो के भयो के भन्नु खै, अब मैले त राम्रै गरेँ जस्तो लाग्थ्यो, अब तेरो ज्वाइँको मन कसरी परिवर्तन भयो के सोचे, एक्कासी मलाई त कुटपिट गर्ने, माया नगर्ने, वास्तै नगर्ने, खाना लाउनै नदिने त्यस्तो बेहोरा गरेर आज त अति भयो, घरबाटै कुटपिट गरेर सबैजना मिलेर मलाई त घरबाटै निकालिदिए नि।
अनि त्यसरी कुटन जाने तैँले चाहिँ के हेरेर बसिस् त?
अब मैले के गर्न सक्छु र, अब उनीहरूको सबै परिवार म विरुद्ध लागेपछि मैले के गर्न सक्छु भन् त?
त्यस्तो कहिले काम नलाग्ने भयो है यो ज्वाइँ त। त्यति बेला अब
अब के गर्ने होला, म त केही सोच्न नसकेर कता जाऊँ कता जाऊँ भएर आधी बाटोमा आएँ। अब जाम माइत जाऊँ कि तँ कहाँ जाऊँ कि भएर दोधार भएर अनि अब एकचोटि दिदीसँगै सल्लाह गर्छु भनेर आएको नि।
तँलाई मैले के भन्ने त, मैले त्यति बेला बिहे नगर भन्दा मानिनस्, त्यो मान्छे ठिक छैन नगर भनेको त हो नि मैले त।
अब भन्न त भने हो नि, अब उतिखेर मन पराइयो, राम्रै होला, राम्रै गर्ला, राम्रै गरेको थियो हुन्छ भनेर गइहालेँ। अब आज यस्तो दिन आउँछ यस्तो हुन्छ भन्ने सोचेको भए त त्यतिखेरै जाँदिनँ थिएँ नि।
गाह्रो पो पऱ्यो त। अनि दाइ भाउजूलाई फोन गरेको छैन?
मैले त कसैलाई भनेको छैन, आधी बाटोमा आएँ, रोएँ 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 बसेँ। अनि एकछिन सोचेँ भएन अब म एकचोटि दिदीकोमै जान्छु भनेर अनि तँतिर पो आएको त। अब भन्न के गर्ने होला, तैँ सल्लाह दे न।
अब के गर्ने त त्यसलाई? अब हामीले त्यो ज्वाइँ भनाउँदोलाई के गर्ने भन् त?
खै के गर्ने के गर्ने केही सोच्नै सकेको छैन मैले त।
एकचोटि भाउजूलाई फोन गर्न, घरमा दाइलाई भाउजूलाई फोन गर्न। मैले मात्रै त के गर्न सक्छु र? हेर बहिनी, मलाई पनि गाह्रै छ, ऊ नानीलाई पढाउनु पऱ्यो, यो गर त्यो गर। तेरो भिनाजुको पनि ताल त्यस्तै छ, तर तेरो भिनाजुले त्यति हातपात चाहिँ गर्दैनन्। त्यही हो, अब घर नआउने कता जाने त्यस्तो त्यस्तो छ। अब
अब अलिकता आश लाए अब केही गर्न सक्ने भनेको अब तैँ हो। अब माइतीको पनि थाहा छँदैछ, अब दाइ भाउजू पनि त्यस्तै हो, अब बाआमा बुढा भइहाले, अब के टेन्सन दिनु बुढो भए बाआमालाई भनेर अब तैँले के गरिदिन्छस् कि भनेर आएको।
तैँले भनेको त ठिकै हो बहिनी, हेर मलाई गाह्रो छ, मैले के सहयोग गर्न सक्छु र तँलाई अहिले? नानीको फी नतिरेको कति भइसक्यो, नानीलाई पनि पढाउँदैछु, फी तिरेकै छैन। तेरो भिनाजुको हालत त्यस्तै छ क्या फेरि,
होइन, भिनाजु त राम्रै हुनुहुन्थ्यो, टन्नै कमाउनुहुन्थ्यो, राम्रो व्यवस्था थियो त।
कमाइ छैन नि। राम्रो थियो पहिला, अहिले खै अब थाहा छैन बाहिर के छ कि कसो छ कि त्यो पनि बुझेको छैन मैले राम्ररी। कहिले काहीँ आउनुहुन्छ, कहिले यहाँ छु उहाँ छु भन्नुहुन्छ, त्यस्तै त्यस्तै छ कि मेरो पनि हालत।
अब दुःख पर्दा कोही हुँदैनन् भनेको हो रहेछ कि क्या। अब तैँले पनि आफ्नै कहानी सुनाउन थालिस्, अब बहिनी आई दुःख देली बस्ली भन्ने सोचेर होला।
त्यस्तो होइन, तँलाई मैले त्यस्तो सोचेको छैन, तर मलाई पनि गाह्रो छ बहिनी भनेको। तैँले घर चाहिँ नछोड्नु पर्थ्यो, बरु हामीलाई बोलाउनु पर्थ्यो त्यहीँनिर, घर छोडेर नआउनु पर्थ्यो।
अब कसरी बोलाउने, बोलाउनलाई अब साथमा मोबाइल थिएन, त्यसको सबै खलकै लाएर कुटपिट गरेर बस्नै नदिएपछि म अब ज्यान त जोगाउनु पर्यो भनेर निस्केर आएकी हुँ। अब त्यस्तो घरमा कसरी ज्यान धरापमा राखी राखी दिनरात अत्याचार सहेर बस्नु त, दुःख गर्ने नि मै, गाली खाने नि मै, दिनरात उनीहरूले मलाई कति वचन लाउँछन्, कुट्छन्। अब तेरो ज्वाइँले दिनरात रक्सी खाएर आएर कुट्छन्, मलाई कति पीडा छ, त्यही भएर सहन्जेल त सहेँ नि, अब अति भएपछि त निस्केर आएको नि।
अनि के गर्ने त अब? त्यसो भए म फोन गरौँ दाइलाई, भाउजूलाई फोन गरौँ एकचोटि, हामी सबैजना मिलेर तँसँगै घर जाउँ। ज्वाइँलाई के भन्न सकिन्छ, सम्झाउन सकिन्छ, मान्यो भने त ठिकै छ, अनि मानेनन् भने एउटा बाटो केही गरौँला नि त। त्यसपछि भाउजूहरूलाई भनौँला, दाईहरूलाई भनौँला, अनि केही न केही उपाय त लाग्ला नि त।
है।
यसरी त रुँदै आएर त कहाँ हुन्छ र, घरै छोडेर नआउनु पर्थ्यो त पहिलो कुरो।
अब त्यसो गरेर मान्ने त्यस्ता दुःख बुझ्ने खलक त होइनन् तिनीहरू। अब पछि झन् यसरी माइती उठाएर ल्याइस्, यसो गरेका थिइस् होइन भनेर झन् त्यही कुराले झन् टर्चर देलान्, अनि कसरी बस्नु म फेरि?
अनि आफ्नो माइती नउठाएर कसलाई उठाउने त? अनि तिमीले राम्रो व्यवहार गर्नु पऱ्यो नि त माइती नल्याउनलाई त।
पछि झन् त्यसो यसो गरिस् उसो गरिस् भनेर झन् बढी टर्चर दिए भने म त के गर्नु, मर्नुदेखि विकल्प केही हुँदैन। तेरा माइतीले साथ दिन्छन् भनेर बुरुक्क परेर गएको थिइस्, ल्याएर यहीँ फ्याले भनेर भोलि झन् नाना भाँती गरेर तिनीहरूले त मलाई बसी टिक्नै दिँदैनन्। त्यही भएर नि मैले नबोलाएकी हुँ कि फोन गरेर।
त्यस्तो भनेर हुँदैन बहिनी, हेर त घर जानै पर्छ। एकचोटि दाइलाई फोन गर, भाउजूलाई फोन गर, अनि त घरमा जा। यसरी भागेर लुकेर छिपेर डराएर कति दिन चल्छ? उसलाई चाहिँ आनन्दले घरमा बस्न दिन्, त लुर्क परेर माइत आएर हुन्छ।
अब के गर्नु त?
माइतमा पनि हाम्रो आमा बाउ हुनुहुन्न, दाइ भाउजू पनि अब आफ्नो दुःख गरिरहनु भएको छ, उहाँहरूलाई नै गाह्रो छ। अब यहाँ मेरोमा त्यस्तै छ। अनि त चाहिँ कहाँ जान्छस् त, के गर्छस् त अनि त्यसरी उसको घर छोडेर?
अब त्यो घरमा त म फर्केर जान्न हेर दिदी, अब चाहिँदैन भनेर म त्यागेर आइसकेपछि अब जे हुन्छ, अब 2-4 दिन अब तैँले बस्न दिइस्, यसो काहीँ व्यवस्था नहुन्जेल भने बस्छु, होइन हुँदैन बहिनी जा आफ्नै घर भन्छस् भने अब एउटा विकल्प खोजौँला नि। अब हिँडिसकेपछि भगवान्ले एउटा बाटो त पक्कै देखाउला नि।
तँलाई मैले त्यसरी राख्न नखोजेको होइन हेर बहिनी, अलिक गाह्रो छ, तैँले पनि बुझ्नुपर्छ मेरो कुरा।
होइन ठिकै छ, अब दुःख पाउँदाखेरि कोही आफ्नो हुँदैन, सुख पाउँदा सबै आफ्नो हुन्छ भन्थे, अब त्यो चाहिँ अहिले मेरो जीवनमा लागु हुने भयो, त्यही छ पिर, अब ठिकै छ।
तैँले पिर लिनु पर्दैन, ल हिँड। त्यो ज्वाइँलाई के भन्नुपर्छ, हामी दुवैजना जाउँ, म जान्छु तेरो लागि।
अब गर नि, अब के गर्ने हो र दिदी, अब सुध्रेर अब बुझेर राम्रोसँग सम्झाउँदा मान्ने त हुन्थ्यो नि, मैले नि नगरे हो र कोसिस, मैले गाली गरेर हुन्छ कि माया गरेर हुन्छ कि रिसाएर हुन्छ कि मर्छु भनेर हुन्छ कि, मैले कति कोसिस गरेँ, केही गरी नि मैले सुधार्न नसकेर तिनीहरूसँग बस्न नसकेर मात्रै आएको हो।
कस्तो बेहोरा भएको मान्छे होला कि हुन पनि, आफ्नो फ्यामिलीलाई नरुचाउने कस्तो खालको मान्छे हो कि बाहिर कोही के होला त्यही भएर हो कि।
होला र त त्यस्तो गरेका नि तिनीहरूका परिवारले, अब हामी गरिब भयौँ भने जति दिन सकेनौँ यताउति भनेर होला नि।
अब मैले तँलाई कसरी बस भन्नु बहिनी, हेर त जसरी हुन्छ आफ्नो घरमा जानुपर्छ। फेरि तेरो बुढा राम्रो मान्छे पनि होइन, जे आरोप पनि लगाउन सक्छ। अब यहाँ पनि बस्नलाई हेर न, यति यो एउटा बेड छ, यहाँ छोरी म सुत्नु पर्यो, गाह्रो छ। तेरो बुढोले भोलि जे आरोप लगाइदिए पनि हुन्छ। त्यो भएर तँलाई त बहिनी हेर नरिसा, दिदी बहिनी भनेको दिदी बहिनी हो, तर त घर जानुपर्छ।
अब तैँले दुःख बुझ्लिस्, अब सहयोग गर्लिस् भनेर ठुलो आश लिएर आएको थिएँ, अब तैँले पनि त्यसो भन्छेस् भने त अब के भन्नु, हुन त अब तँलाई समस्या पारेर म बसेर भोलि मेरो जस्तै तेरो पनि घर बिग्रियो भने मैलाई नराम्रो लाग्छ। अब बस्दिनँ त्यो घर फर्किन्न भनेर हिँडिसकेपछि अब जान्छु, जहाँ गए नि एउटा ज्यान हो, भारी बोकेर भए नि गिटी कुटेर भए नि पाल्छु। अब माइती पनि जाँदिनँ, दाइ भाउजूले नि खासै रुचाउन्नन्।
त्यसो नभन त, त्यसो नभन, घरमै जा, एकचोटि घरमा जा, त्यसको मन पग्लिन सक्छ, मन फर्किन सक्छ।
म घर त जाँदिनँ दिदी, अब माइती पनि जाँदिनँ, अब तँलाई दुःख पोख्छु तैँले बुझ्लिस् भनेर आएको थिएँ, अब तँलाई पनि अब समस्या पारेर बस्ने कुरा भएन। अब जे हुन्छ दुःख सुख गरेर जिन्दगी चलाउन सके चलाउँछु, नभए एक्लो ज्यान हो एकतिर गएर फ्यालिदिन्छु, कोही छैन केही छैन, मलाई केही हुँदैन। ठिकै छ दिदी, अब त राम्रोसँग बस, आफ्नो घर व्यवहार राम्रो गर। अब मैले गर्दा तेरो घर बिग्रियो भने मलाई पनि नराम्रो हुन्छ, मैले गर्दा होला भन्ने हुन्छ, यहाँ बसेपछि तेरो भेनाको पनि ठ्याक्क ठुक्क होला म बसेपछि मैले गर्दा भन्ने हुन्छ, तँलाई पनि बहिनी आएर भन्ने होला। त्यो भएर दिदी बहिनीको सम्बन्धमा फाटो ल्याउनुभन्दा अब अहिले म आफ्नो सुरु गर्छु। अब यस्तै हो, अब मेरो भाग्यमा दुःख पाउन लेखेको रहेछ, अब माइतीको दिदीबहिनीको साथ सपोर्ट पाउन लेखेको रहेछ, यही भन्दै चित्त बुझाउँछु। अब जहाँ गए पनि जान्छु दिदी, पिर नगर, अब जे त होला होला, सके गरी खान्छु, नभए एउटा ज्यान हो फालिदिन्छु, केही छैन।
कस्तो कस्तो कुरा गरेको, जहाँ जान्छु ज्यान फाल्छु, त्यस्तो कुरा नगर है। घरमै जा, एकचोटि घरमा जा। त्योसँग हारेर बस्ने होइन कि त्यसलाई हराउने हो कि हामीले। त कुरुक्क घर जा। हेर बहिनी, बरु म भोलि नानीलाई स्कुल पठाएर म पनि आउँछु भोलि, त जा अहिले।
ल दिदी मेरो पिर नगर, अब एक्लो ज्यान हो, म जे गरे नि गर्छु, अब फर्केर चाहिँ म त्यो घरमा चाहिँ जान्न, तैँले यति बुझ है दिदी, गएँ म।
कस्तो केटी रहेछ, कस्तो केटी रहेछ।
मम्मी मम्मी, सानो मम्मी त रुँदै रुँदै जानुभएको छ, यति रात परिसक्यो, सानो किन पठाएको, यहीँ राखे भए पनि हुन्थ्यो नि, तपाईँले किन जाऊ जाऊ भनेको?
हजुर
सानो मम्मी रुँदै रुँदै जानुभएको छ।
हो, सानो मम्मी रुँदै जानुभयो। सानो मम्मी किन रोएको थाहा छ तिमीलाई? त्यसले सानोमा नपढेर दुःख पाएर मैले पढ्न पाइनँ भनेर रोकी। तिमी त पढ्छौ नि है?
म त पढ्छु।
हो, ज्ञानी हुनुपर्छ, पढ्नुपर्छ। सानो मम्मीले सानो बेलामा नपढेर मैले पढ्न पाइनँ, गाह्रो भयो, दुःख भयो भनेर रोकी नि।
तिमी त पढ्छौ नि?
पछि।
हो, गुड गर्ल मेरो छोरी। भोलि पर्सि भोलितिर जानुपर्छ सानो मम्मीलाई भेट्न हामी, हस् ल।